आदरणीय दर्शकवृन्द, यति बेला म सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 3 मा आएको छु र यहाँ चाहिँ यस लिखुपिके गाउँपालिका वडा नम्बर 3 निवासी सञ्जिब बस्नेतले आफ्नो जन्मदिनको अवसरमा चाहिँ यहाँ वडा नम्बर 3 निवासी वृद्ध वृद्ध बुबा आमालाई सम्मान गर्नुभएको छ। तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ। यहाँ वडा नम्बर 3 निवासी वृद्ध वृद्ध हजुरबा हजुरआमा बुबा आमाहरू हुनुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ। अहिले उहाँले चाहिँ जन्मदिनको अवसरमा विभिन्न आफ्नै तरिकाले मनाउने शैली हुन्छ, तर यो पटक उहाँले चाहिँ वृद्ध वृद्ध आमा बुबाहरूलाई सम्मान, उहाँहरूलाई खुसी बनाएर यो जन्मदिनको मनाउन गइराख्नु भएको छ, मनाइराख्नु भएको छ र म पनि यहीँ आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ वृद्ध वृद्ध बुबा आमाहरू खुसीसँग यति बेला चाहिँ यो खुसी साटासाट गरिराख्नु भएको छ र हामीसँग यति बेला जन्मदिन मनाइरहँदाखेरि सञ्जिब बस्नेत स्वयं आफू नै हुनुहुन्छ। उहाँले पनि केही कुराहरू चाहिँ गर्न गइराख्नु भएको छ। जस्तो आज चाहिँ तपाईँको जन्मदिन होइन, तपाईँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। अब के भन्न चाहनुहुन्छ, आज वृद्ध वृद्ध बुबा आमाहरूलाई यसरी सम्मान गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सञ्जिबजी?
धन्यवाद विष्णुजी, यहाँ तपाईँले यतिसम्म आएर यतिसम्म हाम्रो कार्यक्रम गरिदिनु भएकोमा। मैले चाहिँ हरेक मान्छेले आफ्नो जन्मदिन भन्ने पहिला थाहा थिएन। अब हामीले चाहिँ नयाँ नयाँ तरिकाले अहिले सबै अब आधुनिक जमानामा मान्छेले सबैले जन्मदिन मनाउने भने केकहरू काट्ने गरे, होटलहरू ठुलो बुक गर्ने भए। अब मैले चाहिँ यसो सोचेँ, अब अलिकति हामी धेरै घुमेको गरेको देख्दा आफ्ना गाउँठाउँका वृद्ध मान्छेहरू धेरै हुनुहुन्छ, कोही अब असहाय हुनुहुन्छ, उहाँहरू जस्ता मान्छे धेरैलाई चाहिँ अब समेटौँ एकचोटि। मैले चाहिँ नयाँ तरिकाले यो लिखुपिके गाउँपालिकामा चाहिँ यसरी मैले गरेँ आज, म जस्तै धेरै साथीहरूले अरूले पनि गर्नुहुन्छ भन्ने आशा राखेर मैले पहिलोचोटि गरेपछि चाहिँ अबको दिनहरूमा म जस्तै मेरा साथीहरूले पनि जुन आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरूले पनि यस्तै गर्नु भन्ने चाहेको छु।
हुन्छ, विशेष धन्यवाद यहाँलाई। उहाँले भनिसक्नु भएको छ आफ्नो जन्मदिनको अवसरमा धेरै कतिपयले काठमाडौँको पशुपतिमा रहेका वृद्ध वृद्ध वृद्धाश्रममा बसिराखेका वृद्ध हजुरबा हजुरआमाहरूलाई सम्मान गर्नुहुन्छ, तर उहाँलाई चाहिँ आफ्नै गाउँ आफै जन्मेको ठाउँमा चाहिँ ठ्याक्क आफ्ना वडावासी बुबा आमा हजुरबा हजुरआमाहरूलाई चाहिँ सम्मान गर्नुभएको छ। यो एकदमै खुसीको कुरा हो र विशेष धन्यवाद हाम्रो सञ्जिब सरलाई। यहाँले चालेका हरेक पाइला पाइलामा सफलता मिलुन्। हाम्रो पनि जन्मदिनको यहाँलाई हार्दिक शुभकामना। र उहाँले जन्मदिन आज मनाइरहँदाखेरि धेरै टिका टिप्पणी पनि भए होलान्, तर पनि खास गरी चाहिँ यसरी जन्मदिन मनाइयो भने एउटा चाहिँ आफ्नो गाउँका बुबा आमाहरू यसरी सम्मानित हुनु, खुसी बनाउनु एकदमै राम्रो महत्त्वपूर्ण काम हो। विशेष यहाँलाई धन्यवाद।
ज्यानबार भानिजको छोरा सञ्जय भन्नेले उसको आज जन्मकोटमा 15-20 जना बुढाबुढी भेला गरेर सब एक एक आधी आधी लिटर तेल, एक एक किलो चिनी, एउटा बिस्कुट उसको उपलक्ष्यमा चाहिँ सबैलाई चाहिँ अनुसार चाहिँ गर्यो। हामी चाहिँ खुसी छौँ। सबै रक्षा गरिदिउँ, भगवान्ले चाहिँ दया गरिदिउन्, नौगरा शान्त गरिदिउन्, चिताएको चाहिँ सम्पूर्ण चाहिँ पुगोस्, अरू जोरी शत्रुको चाहिँ सत्यानाश होस्, माथि आँखा लाउने कुनै चाहिँ रिस गर्ने यताउता गर्नेको चाहिँ सत्यानाश चाहिँ गरिदिनु परमेश्वर भगवान्। हामी सबै चाहिँ खुसी छौँ। भयो र आशीर्वादले सबै चाहिँ सम्पूर्ण चिताएको चाहिँ होस्, शाखा सन्तान छोराछोरी घरमा सबै चाहिँ सम्पूर्ण होस् भन्दै म बुढो मान्छे वर्षाको मेरो भानिजको छोरा नाति सञ्जय बस्नेतले गरेको उपलक्ष्यमा सबै सम्पूर्ण भन्दै म छोटो नै चाहिँ आशीर्वाद पनि माग्दै म यस मञ्चमा चाहिँ।
आऊ त।
ल
दिने रे उसको इच्छाले, आऊ न, आऊ आऊ।
त्यो पनि हुन्छ।
आइने उँभो भरे आउँ।
फेरि दाबुरा आउँदैछ, दाबुरा।
ल।
के भाँडा हो यसको?
जन्मदिनको उपलक्ष्यमा
तपाईँहरूले उठेर दिनुहोस् अनि फोटो राम्रो आउँछ।
तपाईँहरू आउनु न नि, अनि हामी मात्रै
अहिले एकछिन पर्दैन, फोटो उठेर
त्यहाँ राख्नु न, त्यहाँ राख्नु, उहाँहरू नि आउनु। यहाँ आमाले दिएन।
सम्झेको सबै चाहिँ